सही हो।
Hello guys, welcome back to my channel. आज म गुरुङ र दिनको सुरुवात भइसकेको छ र आज दादा एकदम चाँडो उठ्यो, कति महिनौ वर्षौँ पछि होइन। किन उठ्यो भने चाहिँ आज चाहिँ थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्यो होला। आज गाउँ जान लागेको, गाउँ जानु त मन थिएन कि, तर आमाले उठाएको उठाएको र एकछिन झर्किएँ पनि म, किनकि मलाई चाहिँ सबसे रिस उठ्ने भनेको बिहान उठ्न हो है। उठ्न सक्दैन नढाँटिकन भने आएँ। अनि आमालाई नि आमा ल ल रेडी भइहाल्यो, रेडी आयो भइहाल्यो भनिरहेको थिएँ। लास्टमा उठिहालेँ होइन। जान्न पनि भनेको थिएँ एकैछिन त, अब आउनु भयो। उठ्दा बिहान उठ्दाखेरि क्या रिस उठ्छ कि। यहाँ के भइरहेको छ है? आज हामी यही जिपमा जान लागेको कि कहाँ छ अरे बस्ने, खानेकुरा केही पनि छैन
बहिनी पछाडि। खानेकुरा के खाने हो अहिले?
है। कस्तो भोक लाग्यो होइन। त्यसो चिप्स सिप्स त खाने होइन कि, खाने होइन कि भनेको अबदेखि डाइटिङ हो कि त्यो एकदम।
ए ल ठिक छ।
अरू त त्यस्तै केटा यार। ल आजको हाम्रो यात्रा गाउँतिर, कहिलेकाहीँ फ्यामिली भ्लग पनि हुनु हेर्नुपर्छ। त्यो कति हेर्ने मलाई त्यो वर्कसप, अनि त्यही दोकान, कपडा लिन गएँ केटा हो, कपडा लिएर आएँ।
राइटमा गयो।
आज चाहिँ कति त्यस्तो हेर्ने। आज चाहिँ हल्का मेरो बहिनीलाई हेर्ने, मेरो बहिनी कस्तो राम्रो छ। अब हाम्रो गाउँको सेकेन्ड म्युजिक भिडियो बनाउनु लागेको केटा हो, त्यसको लागि चाहिँ नयाँ डान्सर। हाम्रो पहिलाको हाम्रो चाहिँ माझगाउँ रमाइलो भन्ने छ कि, योपालि चाहिँ माझगाउँ झनै रमाइलोमा चाहिँ सुम्मी नाच्छ। पहिला अर्को बहिनी नाचेको थियो कि, त्यही हो केटा। आज चाहिँ स्पेसल चाहिँ के छ भने चाहिँ गाउँमा गएर त्यो चाहिँ मलाई केही पनि थाहा छैन। अब स्पेसल चाहिँ आज चाहिँ
कान्छीबाट शिलाबाट दर्शन गर्ने।
हो कान्छीबाट सिलाबाट, तर गाउँ चाहिँ नजिकै छ छनलाई।
गाउँमा गएर
अब गाउँबाट चाहिँ हल्का अफ रोड चाहिँ गाउँसम्म जाने बाटो नै राम्रो छ केटा। त्यो मलाई आज टोटल्ली बाटो देखाइदिन्छु हेर होइन। तर गाउँबाट हाम्रो कान्छीबरा भन्ने मन्दिर, कुल मन्दिर, मेन मन्दिर जस्तो हो क्या त्यो। त्यो चाहिँ अनि कस्तो हुन्छ भने चाहिँ तिमीहरूको हरेक गाउँको हरेक मान्छेको आफ्नो मन्दिर हुन्छ कि एउटा मेन जस्तो एउटा। अब त्यस्तोमा त्यहाँ चाहिँ अलिकति खत्तम छ त्यो जाने बाटो चाहिँ। त्यो नि अब यो गाडी जान्छ कि जान्न कुन्नी, त्यतैबाटै जाने हो उता, अनि त्यतैबाटै पोथान जाने
हाम्रो गाउँ जाने पहिला गानी पोथान गएर भात खाने हो नि त।
होइन कि त्यही ल के त त्यो बाटो हुँदै हामी पोथाना पनि जान्छौँ।
लास्ट डेस्टिनेसन is
पोथाना भन्ने चाहिँ थाहा छैन भने चाहिँ धम्पुसको माथि पोथाना, अनि पोथानाबाट चाहिँ हामी चाहिँ मन लाग्यो भने ट्रेकिङ पनि जान सक्छौँ सपनामा। त्यताबाट मार्दी जान्छ कि मार्दी अन्नपूर्ण कता कता जान्छ जान्छ। ल केटा त्यस्तै हो। अब म एकछिन सुत्छु, अहिले बाटोतिर भेटौँला। अब खै सुत्छु कि आज थाहा छैन। ल सबैजना 1 2 3 4 5 जना, 1 2 3 4 5, 1 2 3, 1 2 3 4, ए 6 जना, 6 जना र साथसाथै हाम्रो ड्राइभर दाइ हुनुहुन्छ होइन, 6 जना टोटल म्यान। ल
A few moments later.
लगडा सुरुमा चाहिँ गुड मर्निङ सबैजनालाई। र फाइनली दादा उठिसकेको छ र सुतिरहेको थियो अघिसम्म चाहिँ। अनि यहाँ अहिले चाहिँ हामी गाउँ पुगिसकेको छ। होपफुली सुम्मीले त्यहाँ हाम्रो तल पूजा चल्दैछ के अरे तल चाहिँ म चाहिँ मस्त सुतिरहेको थिएँ क्या, भएबाट सुत्दै आएँ, बाटो साटो केही पनि देखाउन पाएन, त्यसको लागि माफ गरिदिनु होला। यही नै हो मेरो गाउँ, यहाँसम्म चाहिँ बाटो छ होइन। यो गाउँको नाम चाहिँ माझगाउँ हो भने बाटो यस्तो छ। यहाँबाट चाहिँ बाइकहरू चाहिँ आउँदैन, तर यहाँसम्म ट्याक्क त्यहाँ माथिसम्म चाहिँ राम्रो छ बाटो। प्लस अर्को कुरा चाहिँ अझै बाटो राम्रो बनाउने काम चलिरहेको छ, निर्माणहरू भइरहेको छ भने त्यही हो होइन। यही हो मेरो गाउँ माझगाउँ। अनि हाम्रो गाउँको घर देखाउनु हुन्थ्यो, तर घर चाहिँ भत्काइदिइसकेको छ अहिले चाहिँ। घरको ठाउँमा चाहिँ उस छ क्या, के भन्छ अरे, ढुङ्गा बिछ्याइदिएछ क्या भन्ने चाहिँ घर थियो नभए होइन, ऊ त्यही हो क्या। अहिले अलिकति नजिक गयो भने देखाउँछु होइन। जस घर चाहिँ प्वाल साल चाहिँ प्वाल साल अलिअलि परेको थियो कि क्या हो कुन्नि है। अनि पछि हाम्रो छेउमा भतेरको घर थियो कि, अनि उनीहरूको चाहिँ कस्तो भयो भने चाहिँ उनीहरूको नि केयर नगर्ने, हाम्रो नि केयर गर्थेन, कोही पनि बस्दै थिएन, अनि भतेरको पनि बस्थेन। तर भतेरको चाहिँ घिनलाग्दै भएको थियो कि बिचरा झ्याङै झ्याङ कि भित्रबाट पलाएर, अनि हाम्रो पनि त्यस्तो हुन्छ भनेर मान्छे ल्याएर सबै त्यो उस राम्रोसँग उस गरेको कि ढुङ्गा बिछ्याएको क्या, बिछ्याएको भन्नाले ढुङ्गाकै।
फोडेको कि फोडेको। ल हाम्रो चाहिँ मेन गुरुङहरूको अरूहरूको पनि हुन्छ, सबै उस जाति सबै उस कास्टहरूको हुन्छ होइन। त्यो कुल मन्दिर के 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 भन्छ नि, हाम्रो चाहिँ मेन कुल मन्दिर चाहिँ यहीँ नै छ है। धेरै जस्तो मान्छेहरूको गाउँमै हुन्छ, कतिले चाहिँ सार्छ पनि कुल मन्दिर, सार्छ जस्तो लाग्थ्यो क्या, सार्छ सार्दैन चाहिँ थाहा छैन। हाम्रो चाहिँ यहाँ कुल मन्दिर चाहिँ यहीँ हो। हो यहाँ छ कुल मन्दिर। त्यहाँ पूजा हुँदैछ यता चाहिँ च्याक्क लाएर। बा चाहिँ यहाँ पुरा चिल गर्दैछ भन्ने त्यो धागो सागो यताउता गर्दैछ भने बहिनी खिचोस्, खिचिस् खिचेन बहिनीलाई अलिअलि खिचिदियो भनेको अघि त्यो के भन्छ अरे मिल्छ भने खिच्दैन सुम्मीले चाहिँ ठिकै छ, मैले खिचेँ है। है ल यो हाम्रो मेन मन्दिर है, यो पनि होइन, यता पछाडिको हाम्रो मेन मन्दिर हो यो।
यो शिलाबाट यो कान्छा बाबाले बनाएको हाम्रो पुरानो मन्दिर भत्केर अनि कान्छा बाबा फेरि अर्को रिपेयर गरेको के कान्छा बाबाले, यो चाहिँ बाबाले बनाइदिएको कान्छा बाबा कान्छा फर्स्टचोटि आएको भन्नु मन्दिर।
ओ हो र, फर्स्ट टाइम आएको तपाईँ?
अनि यो बनाएपछि
ए ल मन्दिर त यस्तो छ है, टक्क लगाएर। पहिला चाहिँ यस्तो थिएन नि फेरि, पहिला चाहिँ अझ यता थियो कि क्या हो?
मेन चाहिँ हो त्यो बाबु।
अँ पहिला चाहिँ हो यहाँ थियो कि होइन यहाँ।
ढुङ्गा हो कि सबै
ए ए ए ए यो सबै हो रे, ढुङ्गा हो रे पहिलाको चाहिँ। अझ यस्तो पनि थिएन यहाँ, झ्याङस्याङ के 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 थियो है, धेरै अगाडि नै होइन, अस्तिसम्म झ्याङस्याङ थियो अलिकति 2-3 वर्ष अगाडि है, धेरै त भएन है मन्दिर बनाएको है।
थियो नि पछि अहिले बनाएको यो मन्दिर बनाएपछि बाबाले यहाँ लेखेछ त, उहाँ मिति लेखेछ सब।
ए मिति नै लेखेको छ अरे केटा, यी हेर केटा नपत्ता है।
80मा बनाएर रहेछ, 80 81 82 दुई वर्ष भइसक्यो।
80 अँ बल्ल 2-3 वर्ष भयो, धेरै भयो।
अब
2080मा बनाएको रहेछ। ल केटा म एकछिन चाहिँ क्यामेराबाट खिच्छु, यो उसबाट अलिकति कस्तो कस्तो आयो होला है। यही नै है मन्दिर चाहिँ। अघि चाहिँ गोप्रोबाट ए उस डिजिआईबाट खिचेको थिएँ कि अलिक राम्रो आएन होला। अहिले चाहिँ यता पत्तै नै। हाम्रो चाहिँ घर चाहिँ उता थियो कि।
ए हो नि धन्सार, यो घर हाम्रै हो नि, यो टोइलेट हाम्रै हो, यो ढुङ्गा, यो उताको ढुङ्गा, यो धन्सार हाम्रै घर हो नि, घरको भत्क्यो यताको धन्सार हो नि,
अनि धन्सार चाहिँ छ अरे केटा, धन्सार भनेको के हो खास?
ऊ त्यही घर हो धन्सार भन्ने। अब मान्छे यता सुत्छ अनि यता नि मान्छे सुत्छ नि त, मेन घर चाहिँ भत्केर पाहुना भयो माथि सुत्ने, ऊ तल भैँसीहरू बान्ने, तल उता तल मान्छे माथि सुत्ने
ए पाहुनालाई राख्ने धन्सार भन्छ, पाहुना घरलाई धन्सार भन्छ। हाम्रो चाहिँ उता थियो कि, उता काठको उस दिएछ नि त्यो केटा हो तिमीहरूले।
झ्याल यहाँ।
होइन होइन, ऊ काठ मुढा जस्तो क्या, त्यहाँनिर घर थियो त्यो।
त्यो ढोका हो नि बाबु, ढोकाको पाटा हो पहिलाको।
ए छोडिदिनु के हो त्यो यार, बिर्सियो ल केटा, त्यहीँ हो।
यहाँ चाहिँ कति रहेछ, एउटा यहाँ चाहिँ तिनवटा घर भत्किएको, भत्कायो अहिले। हाम्रो घर एउटा भत्केको अनि माथि तिनवटा घर भत्क्यो नि,
किन भत्काएको भनिदिनु त?
भत्किएर उ त्यसरी न मान्छे नबसेर उ त्यसरी भत्केर अनि सबै ढुङ्गाहरू फुट्छ भनेर निकालिराखेको सबै।
घिनलाग्दो देख्छ नि होइन। यहाँ भत्केको कस्तो भयो त्यो?
भत्याहरू पनि भत्केको थियो झन्, उ त्यो भत्केको हो माथिको भत्केको के त यस्तो बुट पलाएको अस्ति खिच्यो तिमीले खिचेको त।
त्यो झ्याङस्याङ आएको त नि। केटा अलिकति पुरानो भ्लगमा चाहिँ छ होला है मेबी, तर मैले बिर्सेँ यार। पहिला न सुरु सुरुको भ्लगहरूमा छ होला मेबी होइन, तर अहिलेकोमा चाहिँ के छ थाहा आएन।
उता पानी
ल अभि त्यो चाहिँ के हो त? त्यहाँ नि छ त घर त, ऊ माथि डाँडोमा।
डाँडोमा घर रहेछ
ए साँच्ची, अनि कहाँनिर पर्छ माझगाउँ भन्ने तिमीहरूलाई कन्फ्युज भयो होला होइन? घान्द्रुक खोइ आमा?
घान्द्रुक, घान्द्रुक हो पारी उता हो घान्द्रुक त, उता खोल्सा खोल्सा जाने घान्द्रुक,
अँ ए माझगाउँ चाहिँ कहाँनिर पर्छ भने तिमीहरूको चाहिँ यहाँबाट तलबाट गयो भने हामी उसमा पनि पुग्छौँ।
ऊ जाने बाटो
कहाँ आमा?
के अरे एउटा त्यो माथि लान्द्रुक जाने बाटो हो यही चौमिचौँ हुँदै यताबाट लान्द्रुक जाने बाटो,
लान्द्रुक, उयो तलको लान्द्रुक, यताबाट चाहिँ लान्द्रुक पनि जान्छौँ के अरे हामी होइन।
लान्द्रुक जाने बाटो ऊ त्यो घरहरू भएको लान्द्रुक जाने बाटो भयो। योभन्दा माथिबाट पनि जान्छ लान्द्रुक, यहाँ माथिबाट ऊ जान्छ पोथाना कान्छीबाट हुँदै पनि जान्छ लान्द्रुक, ऊ जान्छ नि।
दो बाटो। अब चाहिँ म बाटो देखाउँछु बल्ल माथिको है। तलको चाहिँ कहाँनिर होबाट पो हो भन्दाखेरि चाहिँ हाम्रो ठ्याक्क लुम्ले आउँछ नि तिमीहरू, लुम्ले आएपछि लुम्लेको टर्निङ आउँछ नि तिमीहरूले, लुम्लेको कफी हाउस त देखेको छौ होइन। त्योबाट चाहिँ 1-2 मिनट हिँडेपछि टर्निङ आउँछ नि यस्तो परेको, त्यहाँबाट चाहिँ यता जाने हो कि त्यो बाटो बाटो होइन कि, यता एउटा गल्ली छ, त्यताबाट आयो भने चाहिँ यतानिर आइपुग्छ कि, बुझ्यो? यता चाहिँ अहिले फेरि आमा र बाको पालो रे यता।
ए सुमी र मेरो पालो आउँछ होइन यो पछि। ओ रेडी हो, तेरो र मेरो पालो आउँछ रे। ल त यता खिच, दादाको उस देखाइदियो त आजको। ल दाजु चाहिँ आज चाहिँ पुरै वर्ल्ड कप फिटमा आएको, पुरै ब्राजिल, नेमार खेल्न सकेन होइन। के हो यो?
कोसेली।
कोसेली कसलाई? तर कस्तो मिठो निद्रा लाग्यो यार है, म एकचोटि नै उठेन है।
के हो यो त? म सुतेँ बाबु, म सुतेको थिएँ।
भाइ तँ सुती त्यसो हल्ला नगर, मैले नदेखेँ जस्तो गर्छ मुला। अनि मेरो टाउको माथि टाउको राखेर सुतेको जस्तो मान पाका।
झराक्ने बस्नु नौ तिमीले यतिमा म थाहा यतिमा कुचेर बसेको थिएँ ल भाइ।
यतिमा कुचेर सुतेको थियो भन्, कस्तो न उसो हो।
बसेको थिएँ ल, बसेको थिएँ म।
ए मा, मेरो टाउको माथि तेरो टाउको थियो मुला।
तेरो टाउकै मेरो ज्यानै पऱ्यो थियो।
जे पायो त्यही। ल केटा त्यही हो है। जस गाउँ चाहिँ अब जस अलिअलि कता कताको बस्तीहरू बढिरहेको रहेछ, बच्चाहरू जन्मियो होला होइन। अनि यता खेतबारी है कि के हो यता झ्याङ्गारी जस्तो छ के अरे होइन।
रिप्रोडक्सन।
अब गाउँमा अरू त त्यस्तै हो केटा, जस गाउँमा चाहिँ अब यहाँ घर हुने भए अनि प्लस घरसम्म बाटो आउने भए कहिले कहिले आउनु हुन्थ्यो, बस्नु हुन्थ्यो होइन।
पिस हुन्छ कि
फेरि तर अब सबै गाउँमा चिनेकै मान्छेहरू हुने,
फ्रेस हुन्थ्यो, फ्रेस हुन्थ्यो भनेको।
फ्रेस हुन्थ्यो होइन। तर गाउँमा घरै छैन, प्लस घर भए पनि अब यहाँसम्म बाइकै आउनु नि त सुन्ने होइन त नि, अप्ठ्यारो छ नि त त्यो अलिकति।
हो। अनि कहाँ रात राति उ त्यस्तो कहाँ राख्नु मिल्छ नि त्यस्तोमा।
झ्याउ छ नि त, त्यही भएर नि अलिकति उस छ कि नत्र बाइकमा मात्र तलसम्म ल्याउनु मिल्ने भयो भने कहीँ न कहीँ त बस्नु मिल्थ्यो नि त होइन। सबै चिनेकै हो। अब मलाई ठ्याक्क को के पर्छ त थाहा छैन होइन। त्यसो हामी चाहिँ यहाँ चाहिँ आइरहेको हुन्छ जहिले पनि आउँदाखेरि होइन त। को पर्छ अरे?
के भन्थे फुपू।
उहाँ माथिको दाइको घर चाहिँ माथि टुप्पोतिरै छ, अलिकति माथि टुप्पो त होइन, सानो छ गाउँ चाहिँ, धेरै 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 के भन्छ सुमी यहाँ ठुलो छैन, धेरै भयो।
ठुलो होइन अरू बस्ती
यहाँ कतिवटा छ, 20-25वटा छ कि क्या घर यार,
छैन, त्योभन्दा धेरै छ होला।
त्योभन्दा धेरै छ होला, 20-25 20-25वटा छ।
30 चाहिँ होला ल, 30सम्म चाहिँ छ होला भन्छु म चाहिँ।
यी 1 2 3 4 5 6 7 8 9 10 11, त्यही 25-30वटा होला, धेरै भएन। एउटा दुईवटा कुना कुना। के हो बहिनी तिम्रो नाम?
तनिष्का।
खोइ देखा त। तनिषा रे? तनिषा के?
तनिष्का।
तनिष्का। स्कुल छैन आज?
तनिष्का। तनिस्की।
स्कुल छैन? कतिमा?
एलकेजी।
तनिष्का के हो?
बीको।
कहाँ बसेको हौ? माथि घुम्न आएको, तल खेल्न आएको? खेल्न आएको? आ ए त टाउको म त घर। त्यही हो, बच्चा पार्टीहरू चाहिँ टन्नै देखेको छु यार, नत्र पहिला पहिला आउँदाखेरि चाहिँ हुन्थेन खासै है। हुन त त्यतिखेर स्कुल पनि चलिरहेको हुन्थ्यो होला, त्यही भएर पनि देखिन्थेन होइन। नत्र अरू बेला नि उति आयो त्यहीँ को पर्छ यार, फुपू
फुपू फुपू।
हजुर।
बाबु छोरी
एउटा सुमीले चाहिँ हात धुँदैछ भने त्यो फोरीले। ल के हो?
सिलाबर।
सिलाबर। ल ल ल ल, खोइ त नि धुप पनि।
ल म दिन्छु आमाले यहाँ अलिअलि।
धुपै दिन्न। ओहो, यहाँ त दुई तिनजना नि, तिनजना भन्दा त अट्दैन हो, चारजना अट्छ होला, धेरै अट्यो।
बाबु के अरेन कि ढुङ्गाले त यो।
यस्तो गर्नु न,
हेर्नु यस्तो भएको यसलाई त बाहिर फुटाल्ने हो नि यिनीहरूले।
यस्तो गर्नु। ए
दादा दाजु त अँ।
यस्तो त्यो स्याउमा कोपिदिनु न त, उ त्यो स्याउमा।
ल यसो गर। ए यता फर्का मात्रै दिमाग। लु।
यो त खस्छ हौ फेरि।
अहिले के हो? ल दुब्बाला ल पहिला।
हट्नु त, हामी दुइटा।
पख्न, मम्मीको सिद्धेको छैन। ल यो पाला तिम्रो यो तिनवटा तिनवटा दुइटा दुइटा पाला है त, नत्र भने यो बत्ती
क्यामेरामा।
म खिच्छु।
दुइटा ल दुइटा ल्याएको नि त बत्ती पाला।
हेरे कुन्डा।
तिनवटा तिनवटा धुप पाला। यहाँ टिका छे छे गरेर भगवान्लाई ल।
सुरुमा छे छे गर्ने।
अँ भगवान्लाई पहिला।
ल।
शिलाबराको देवी देवता रक्षा गर।
तिनचोटि। 10 चोटि भयो।
है त।
जानी अनजानी गल्ती गरेँ माफ गरिदेऊ माफ।
मुवा बा।
मन्दिरका देवी देवताले
यो चाहिँ कहाँ होस् राख्ने त?
यहाँ बाहिर।
कान्छी मम्मीले बारेको ऊ भुइँमा हेर न।
ए त्यहाँ, ए यहीँ मुनि।
अँ, त्यहाँ राख्नु।
ल, यसो घुमा।
ल, एक रुपियाँ पनि ल्याएन।
5 रुपियाँ अघि यहाँ खोल्टीको तिमी।
यसले दिन्छ नि पैसा त। पैसा हालिदिनु, पैसा दियो।
ल ल।
Thank you. खै त यो किन दिएको मलाई त?
बत्ती बाल्नु तिमीले एउटा बत्ती बाल्नु, आफूले बाल्ने हो कि त्यो बत्ती निकालेर नसके हात नपोले बहिनीलाई त्यो एउटा।
And you come out and then go in.
ल भयो, ल नमस्ते गर भगवान्लाई, नमस्ते गर।
नमस्ते।
यो नरिवल हेर्छ तिम्रो।
ल।
यो ल ल नरिवल भगवान्लाई नमस्ते गरेर लैजा ल।
ए आइज तर म फुटाउनु।
ऊ त्यो बालो सोध कहाँबाट ल्याएर उ त्यो। अनि यहाँ भोलि यहाँ ल्याएर यता यता बिस्तारै ल्याएर पानी ए त्यो।
कहाँनिर फुटाउने हो? बाहिर।
अगाडि अगाडि यहाँ फुटला यहाँ।
उयो फुटा।
बाला सुट भन्छ फेरि।
ढुङ्गामा फुटला अँ पङ्ग।
यहाँ यहाँ यहाँ।
हो त्यो तिम्रो यहाँ।
ऊ त्यो जाग्नु।
तनी बस, राम्रोसँग देख्नुपर्छ एकछिन यहाँनिर।
ल, 1 2 3।
अँ, लिएर आऊ।
ल, भित्र लैजा त्यो, यसो यसो छोड।
बिस्तारै अँ हो त्यसो। उता।
मिल्दैन हो।
उए।
ए निभे। अब के भन्नु यो?
खाने।
खाने हो नि अब भगवान्लाई।
खोइ पानी हो र?
हँ?
पानी आउँछ र आउनु होला। ओ, कति धेरै पानी हो।
अनि दादाको फ्रेस पानी।
भगवान्लाई अँ ल।
दिउँसोभरि केही खाँदैन।
हात भगवान्लाई यता ल्याउन चढाऊ हात लैजाऊ।
बाँच्दै
ए, फोटो लाउनु त्यहाँ फोटो।
खै ल्या त, अझै आउँछ कि आउँछ होला है।
राम्रो सिक्नु।
डर पानी, यही पानी खाने हो क्या अब फर्स्ट।
अब तैँले आइसु नि आइज।
ल प्रसाद तँलाई। कस्तो मिठो है, जुठो हात भयो होला है।
कसले?
ए धुनी पर्छ क्या अब। ऊ।
यस्तो दुखेको दुखेको के, त्यो भाँचेको त दुख्दो रहेछ कि।
हात ल्याऊ।
ल ल।
हात त भगवान्लाई हात गल हेर्ने होला।
यो के गर्ने?
यो चाहिँ ल ल।
ल केटा भयो होइन। यस केटा मान्छेले चाहिँ अलिकति चाँडै भ्ल्याटबुट गर्छ कि भर्खरैहरूले। अब बाजे बजे आमाहरूले चाहिँ अलिकति स्लो नै हान्छ होइन, किनकि धर्म कर्म अब नेपाली हो नि त, डेन्जर मान्छ नि त होइन। त्यही हो कुरा। अब के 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 गर्नुपर्छ कि यस्तो कुल मन्दिरहरूमा चाहिँ आइराख्नुपर्छ होइन। हुन त भन्छ के म चाहिँ आउँदिनँ फेरि होइन, नलारिकन भन्नुपर्दाखेरि चाहिँ अब भोलिको दिनमा त आउनुपर्छ। त्यो त यसो बेसिक्सहरू सिकिराख्नुपर्छ भन्ने हामी सबैलाई इम्पोर्टेन्ट छ। ओ बुच्चाहरू त्यो खेल्दै बुच्चाहरू है। फेरि यहाँ हामीले कान्छीले बच्चा पार्टी बट्टु लिएर यहाँ फेरि पूजा गरिदिनु लाग्यो यिनीहरूको अब। ओए ला ओए, भेरी ओबिडियन्ट, भेरी गुड है। हाइट अनुसार बसेको रे अझै लाइन नि हेर्न। ओए तिमी लास्टमा होला नि, यो अलिकति लम्बो छ क्या? को लम्बो छ दुइटामा?
के मान्ने हुने मम्मी बाबाले
अँ तिमी कि ए खुट्टा लामो भएर लम्बो भएको?
बिस्कुट खोल्नु त।
ए हाइट नि लामो, खुट्टा नि लामो।
खोल न।
ओए।
खाने कि नखाने?
यहाँ छ नि।
खाने ल, मिठाई पनि खाने।
मिठाई त्यहाँ मेरो ब्यागमा अर्को मिठाई पनि छ फेरि।
ओहो।
खै दिने त?
ओए डेन्जर छ त मिठाई त, मलाई नदिएको मिठाई। ओए।
लास्टमा दिने क्या अहिले सरप्राइज?
होइन, दिने हो।
अहिले एकछिन ऊ भन्दैछ के 5 रुपियाँ र 10 रुपियाँ दियो भन्थ्यो अनि मैले।
कति रुपियाँ हो आम्बो? ल।
जानुहोस् तपाईँ अब। ए अङ्कलले दिनुहुन्छ।
ला।
मलाई ल, मलाई 10 रुपियाँ मात्रै दिनुहोस् रे कि यति भयो।
कसले?
यिनीहरूले अनि।
तिम्रो नाम के हो? ल, रियालाई होइन, शिलबारा माताले एकदम रक्षा गरेर, ए सिलबारा माताले एकदम रक्षा गरेर एकदम
सिलबारा?
जा तल लाइनमा जा, लाइनमा जा, लाइनमा।
होइन, सधैँ मम्मी बाबाले भनेको मान्ने, तिमीहरूले भनेको मान्ने।
10 रुपियाँ भयो हुन्छ अरे के?
निरोगी एकदम पढ्न जाने।
यसले त चिनेन हो साँच्चै। कति रुपियाँ हो यो?
खै दिनु त मिठाई।
खै छैन।
कति रुपियाँ त्यो?
हजुर हजुर।
ए मक्क भएको त्यो।
ल, 10 रुपियाँ मात्रै भनेको न ल।
ओए।
ल।
ल।
ल हात थाप्नुपर्छ नि। तिम्रो नाम के हो? ओहो, रिया र प्रिया दिदी बहिनी हो। ल प्रिया नानीलाई पनि हाम्रो सिलाबरा माताले एकदम रक्षा गरेर भाग्यमानी भएर, निरोगी भएर, एकदम बुद्धिमानी भएर है, सधैँ मम्मी बाबाको आदर गर्ने हो छोरी।
बिस्कुट खाने ल अब। नमस्कार दिदी, नमस्कार नमस्कार नमस्कार।
सबै आफूभन्दा ठुलो सानोलाई माया आदर गर्नुपर्छ है। गुड गर्ल हुने है।
अहिले बिस्कुट खाने।
है ल सानो, ल ल।
ओइ आम्बो।
अब अर्को ठुलीको नाम के हो? रक्षालाई। ल रक्षालाई हाम्रो सिलबरा माताले रक्षा गरेर है, एकदम निरोगी हुने छोरी, पढ्नमा एकदम बुद्धिमानी, भाग्यमानी, सबैको मान सम्मान गर्न सक्ने, तिमीले नि मान सम्मान लिन सक्ने होस् है माया।
रक्षालाई।
ठिक छ, मम्मी बाबाहरूलाई भाइ बहिनी सबैलाई एकदम माया गर्नुपर्छ ल।
ल है, ल बिस्कुट खाने है।
ए
ल सुमी आएछ, तिमीलाई नि लानु।
आपाले ल सूर्य,
खै ए सानो सानो मान्छे आइज।
ल बिस्कुट, ल
ए के गरेको थियो? आ त्यस्तो रे यार, के हो?
हाम्रो सुती सबैलाई बदन
बिस्कुट म बिस्कुट दिइहाल्छु।
हँ?
ए ल हात थाप सानो। मेरो सुमी माया, मेरो छोरीलाई सिलबरा माताले रक्षा गर्ने,
ओए रक्षा गर न, हाइटमा त बढ्यो, बुद्धि बढेन।
मानी भएर निरोगी भएर होइन, एकदम बुद्धिमानी भएर सबैको मान सम्मान गर्न सक्ने हुने, मेरो छोरीले अरूबाट नि मान सम्मान लिन सक्ने हुने, मम्मी बाबा सबैको
आइज मन्दिर तिमीहरूलाई कति धेरै धेरै कतिजना रहेछ?
के यता अर्को रिच म्यान यहाँ।
एकदम रक्षा गर्ने हुने है।
रिच म्यानले त धेरै धेरै दिन्छ होइन।
ओ my God,
कतिजना रहेछ यिनीहरू?
खोइ यसलाई
भर्खर दियो 100-100 रुपियाँ।
पख न पख, छोरीलाई पनि लगाइदिनु भने पहिला त पहिले मेरो
आज त बा के हो?
यता खिच्दै रे सुमीको।
ओहो
ल हो ल
दाइले नि गर्नुपर्ने हो रे।
के मैले त कसम पर्सि ल्याएको छैन हौ।
नत्र गर्थेँ है छोरा।
अनि
पहिला त छोरीलाई लगाउनु पऱ्यो नि। ओ त्यो मिठाई थियो त हुन्छु अघि उमा हेर न।
दियो सबैलाई गुन्डा।
ल जा अब बच्चाहरूलाई उस गरिदे, बच्चाहरूलाई तँभन्दा सानो छ नि त।
ल पहिला पहिला मेरो छोरीलाई लगाइदिन्छु म टिका।
यता खिच्न त क्यामराम्यान।
अब टिका लगाइ त।
होइन।
ल आज मेरो छोरा सिलबरा भगवान्को सामने आएको छ होइन,
सामने सामने।
अगाडि भगवान्को आशिष लिन आएको छौ। तिमीले मनमा आँटेको सबै पुरा भएर भविष्यमा एकदम सफल छोरा होइन, बुढा सबै कुरा हुन सकोस्।
म चाहिँ भगवान्को सामने आएको छु। ओ my God,
आमा बाबाको इच्छा सम्पूर्णको इच्छा पुरा गर्न सफल होस् र
ल मेरो पनि सिलबारको टिका लगाएर मेरो छोरी निरोगी भए सबभन्दा ठुलो ताई मनले आँटेको सम्पूर्ण
आफ्नो इच्छा
मेरो बाबुको छिटोभन्दा छिटो भगवान्
कुरो निरोगी सबै।
बाबा मम्मी माथिको
बिहा होस्, यही छ सबभन्दा ठुलो।
ल
यो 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 यो
खै यसलाई
ए होइन तिमी दुई हात थाप्ने भन्नु।
कामना।
एउटा मात्रै छ कि।
ल यस्तै छ जिन्दगी है।
जिन्दगी यस्तो होइन, तिमीले त्यो कुरालाई एकदम मनमा लिएर उ गर्नुपर्छ।
ल मम्मीले पैसा कति धेरै दिएछ मेरो छोरीले। ल मेरो छोरीले गर्नुहोस्।
ओ my God, पैसा बाँड्ने
ल
ल ए
प्रोग्राम भइरहेको।
राजकुमार
हामीलाई त मिठाई नदिएको यार।
डोगर। ए मिठाई त आमाले दिन्छु।
ढोका मिलाइदिन्छु तँलाई।
ल ल मेरो छोरालाई सिलबराको देवी देवताले रक्षा गरेर सुख शान्ति निरोगी होस्, मनले आँटेको
बिहानबाट के नि खाएन है, खोइ के किनिदिन्छ अन्त गाडीमा चढ्दाखेरि।
ल मम्मी, यसको यसले नि
सम्पूर्ण कुराहरू पुरा होस्, निरोगी
ल धन्यवाद।
मुख बारेको, यसको पनि मुखमा हालिदिन्थ्यो एउटा।
मुखमा त मम्मीले होइन आफै हाल्ने हो।
ओ नो,
ल हाल ल,
ल
होइन ल ल धन्यवाद।
मैले केही खाएको थिएन दिउँसोभरि।
ल प्रसाद प्रसाद यहाँ प्रसाद त ल यहाँ
अहिले प्रसाद, यी प्रसाद पाइसकेँ, यो प्रसाद।
त्यो झन् मेन खा।
खा।
ल टिका लगाऊ।
तपाईँको त टिका त
यसले र मैले साँच्चै होइन बिहानबाट केही खाएको थिइनँ कि।
म त अबदेखि यो सुगर कट गर्ने भनेर नखा।
ल खा, मुखभित्र हालेको कुरा फाल्नुहुन्न।
मैले पनि पैसा पाउँछ।
सबभन्दा ठुलो त मेरो देउरानी त है, बहिनी त।
ल ल दिदी, यो त अलिक डर
ल ल
ल केटा यस्तो हुन्छ यस होइन, पूजासुजा गर्नुपर्छ
लाग्छ।
टिका
होइन भन्दाखेरि त अब पूजासुजा भन्यो भने यति चाहिँ के भन्छ अरे
है।
कल्चर हो क्या
कल्चर, मेन कल्चर हो नि त।
यो त
आमाले लगाइदिने होला अझै। ओ यता, ओ my God.
मान बनेको देख्न पाओस्, सुन्न पाओस्, हेर्न पाओस्, सबै कुरा तिमीले आँटेको कुराहरू भइरहेको छ, झन् पुरा होस् है बाबु।
सबैलाई चित्त बुझाउन सक्ने हो।
ल मेरो बाबु हो त। ल आइज।
खै कान्छी आमाले लगाइदियो।
ए ल बाबु
हो कान्छी आमाले लगाइदियो।
नि मेरो बहिनीलाई त झन्।
अँ लगाइदिइसक्यो अरे, कोटा पुरा भएछ तपाईँको। यिनीहरू त आम्बो जहाँ पनि यही स्टाइलले बस्दो रहेछ।
सबभन्दा ठुलो त ल त्यही ट्याक्कै
ल केटा यहाँ पुरै दन्काको दन्का छ है।
है, राम्रो पढ्ने ज्ञानी हुने सबभन्दा ठुलो त। ल भयो
यसलाई त लगाइदिइसक्यो यार, ए सुमीलाई त लगाइदिइसक्यो।
सबैलाई। ल
ल केटा यस्तै छ जिन्दगी होइन, तर राम्रो त राम्रै छ कि गाउँ है, अलिकति बाटोले छोइदिएन कि। ल यता यता सबैलाई लगाइदिएछ है कान्छा कसैलाई छोडे छैन।
यो
गुजु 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 गुजु। ओ सुम्मे, उ त्यहाँ बिस्कुट हालेको थिएँ मैले, उ त्यसले त उ त्यो कालो प्लास्टिकमा दुईवटा पिस चाहिँ अहिले बिस्कुट खान्छ होइन?
बिहाको।
हँ?
बिहाको।
बिहाको बच्चा पाएको यसले? कतिवटा पायो?
दुईटा।
हो र, केटा केटी? खोइ त यसको बच्चा? हँ? यसको बच्चा खोइ?
उसको बच्चा।
पाएनस्? म सुम्मेले लिन्छ है त। ए खान्छ कि हेर्दै कस्तो खुसी भएको, पुच्छर हलाउँछ यिनीहरू खुसी भयो।
ल ल काले ल खैरे।
ओए मस्त खाएको।
टोक्ला।
टोक्दैन हो, यतिको दिएन।
ल बाबु ल।
टोक्दैन। ओए ल्याम कि ल्याम खायो त्यसले त। आम्बो।
भयो त्यो पर्तालो यहीँ फोटो खिच्ने।
सबै गाउँहरू के खान्छ है।
चिया पान प्रोग्राम फोहरू।
दिदी के को ल जा दिदीलाई दे दुइटा।
होइन, सानोले लगाइदिन्छ।
नपारो खोले साग त्यो विष्णुहरू टिपेर आइदिन्थ्यो।
टिका लगाउँथ्यो पहिला।
त्यो सानो आउने बिचरा।
ल अन्त हो त नि दिदीहरू।
त्यो चाल्यो।
अनि गाउँलाई रक्षा गरौँ भनेरै फुगारे।
केटा बजेको पनि फोटो खिच्दैछौँ है। यहाँ हाम्रो बाको आमा भन्दा पनि एक वर्ष ठुलो।
ज्याभन्दा एक वर्ष ठुलो।
ल ठिक छ।
ल हिँड।
यहाँ पनि भुतुले रहेछ अरे।
तपाईँहरू दाइ र म चाहिँ हो त्यहाँ एकचोटि।
पर्दैन पर्दैन, आमा आउने पछि कति खाने हो।
ल फेरि चल्दैछ। यसो चाहिँ के छ र बोक्नलाई यार, यो कसलाई दिने हो यो? ल क्यामेराम्यान यसो देखाइदियो सबैजनालाई। सुम्मीको नजरबाट हेर्नुहोस् हाम्रो गाउँ। आया आया मात्र भन्छ।
ए जाउँ न त, त्यो के हो हामी भ्याइहाल्छौँ, उनीहरू माथि उ गर्ने छ।
अनि सबसे बेस्ट पार्ट भनेको चाहिँ गाउँमा चाहिँ यस्तो हरिफ छ कि हल्का फुल्का होइन, चाइनिज रुख जस्तो छ कि, तर यो मुला चाहिँ के को रुख हो यार? आरु हो र यो? होइन होला, मलाई जस्तो छ। ए कत्रो अनि कत्रो सानो हो त नि, चेरी जत्रो आलु बाख्रा।
पोखरा हो। यो त फल्दै हो नि त।
ए होइन केटा, यो कफीको रुख हो, कफीको गेडा। हेर्दा त्यस्तै छ नि त।
कफी कहाँ त्यस्तो, कफी कहाँ त्यत्रो गेडा?
ओए कत्रो सानो बारी हो यो त है, हेर्नु कान्छा कति सानो बारी यो।
ए उयो हामी घर देखाइ।
घर भए पो देखाउनु त अब त्यो।
छ त धन्छ।
त्यही धनसाला घर भन्दै हिँडेछ यार, अघि आमाले पनि त्यही भन्यो।
आमाहरूको रुम त्यही रे। आमा बिहा गरेर ल्याएको बेलाको त्यही त नि त घर, त्यही त नि त आमाहरूको बेडरुम।
त्यही यहाँको मान्छे कहाँबाट लेखनाथ पुग्यो यार त।
दिदीलाई दिँदैछ है मैले।
हजुर नमस्ते।
ल कान्छा भाइले ल्याइदिएको भन है यो सम्पूर्णले यो लुङ्गी ल।
ल यहाँ लुङ्गी सुङ्गी के के गर्दैछ है।
दिदी दिदी त क्याम्पमा गएछ अरे काम गर्न।
ए।
ल केटा हाम्रो घर चाहिँ हो यो ल, ठ्याक्कै यही नै हो माघको ढक्स यो, यही हो, यही हो, यही हो, भत्काइदिएछ कि।
मम्मी र बाबाको रुम।
खै समय त म देखाउँछु यता।
त्यो हाम्रो रुम, हामी गाउँमा आउँदा सुत्ने कोठा त्यो हो।
मम्मीलाई बिहा गरेर ल्याएको घरै यही हो, कोठै यही हो।
ल यही हो केटा हो। अनि यतानिर चाहिँ लुम्ले गाउँमा चाहिँ अरू गाउँहरूमा नि गर्दैछ होला, यतातिर चाहिँ पुरै यो के हो आमा, केले बनाएको रे यो धाराहरू? तपाईँलाई थाहा छ भने भन्नु न।
यो धारा कसले बनाइदिएको रे दाइ?
ए वेलफेयरले बनाइदियो रहेछ सब ठाउँ, सबको घर अगाडि अगाडि। Gorkha welfare trust GWT। पानी डेन्जर आउँछ अरे है, खुब तारिफ, 24 घन्टा पानी। यही हो, यहाँ थियो कि घर चाहिँ, यो चाहिँ आगो नै थियो होइन, होइन हो यहाँनिर थियो घर चाहिँ फेरि।
यहाँ थियो घर, यता अर्को एउटा घर थियो हाम्रो होइन, यता चाहिँ भथेरको घर थियो। अनि यहाँ माथि पनि थियो कि कुन नि कता कता थियो। अहिले यस्तो छ हालत, यो नि भत्किन्छ कुन दिन। त्यही भएर केटा हो के नि होइन थाक्यो। ओ के गर्नु लाग्यो त्यहाँ फेरि बाटो यताबाट नि मिल्छ हौ। ल यताबाट यार। नमस्ते नमस्ते।
मेरो छोरा सूर्यको छोरा, सूर्यको छोरा, सूर्यको छोरी।
बाबा आइछैन बाबु।
आछ। ओ उता के त गयो कान्छा र सम्पूर्ण र दाइ, दाइ र भाइ।
ओ घुम्न।
भथे गयो है दाइ।
ल केटा अहिले चाहिँ यताबाट चाहिँ अलिकति ठुलै देखिँदो रहेछ गाउँ चाहिँ। यो बाटो यस्तै छ।
कोही छैन। ओ आइसक्यो बाउ।
ओहो
आऊ यताबाट, यहाँ दाइ भाइ छ यताबाट।
ओह
ग्रिस छ नि।
कस्तो राम्रो देखिन्छ ठाउँ चाहिँ यार।
यो कान्छी, यो कान्छी छोरी बाबु आफ्नो धनसर हेर्न गएको।
ए फेरि सबसँग बोल्छ कि फेरि। ल जाऊ। बाउले चाहिँ त्यहाँ लुक्स हान्न कस्तो भएछ भित्र भनेर।
के भन्छ? आउँछ नि, किन नआउने हो? बाउ त गयो कोठाभित्र पस्न, ऊ धनसरभित्र गयो,
ए लुक्स हानिरहेको छ त्यहाँ।
धनसरभित्र गएको दाइले हेर्न।
यस्तो छ है बारीहरू। के बाटो यी झर्नलाई चाहिँ झर्छ नझर्ने होइन, तर फेरि बाइक चढाउनु चाहिँ एकदम गाह्रो हुन्छ क्या, थाकिन्छ होइन सुमी। अनि यहाँनिर चाहिँ सर तल छ, यस्तो छ। अनि उता माथिबाट फेरि राम्रो छ बाटो, तल घर घरसम्म आँगन आँगनसम्म हुने भए चाहिँ मजा हुन्थ्यो, तर छैन। अब चाहिँ हामी माथिको मन्दिर जान्छौँ, कान्छी बराई। ठ्याक्क त्यति भऱ्याङ कटेपछि चाहिँ यहाँबाट चाहिँ यहाँसम्म चाहिँ मजाले आउँछ, गाडी साडी बाइक साइक सबै आउँछ मजाले।
घरबाट यहाँसम्म 1 घन्टामा आइपुग्ने रहेछ स्कुलमा, 1 घन्टामा।
ए पोखरादेखि यहाँसम्म आउँछ 1 घन्टामा आइपुग्छ अरे है।
यो चाहिँ हाम्रो तिम्रो बाबा परेको, बाबाहरू सबै परेको यहाँ 4 जना बाबा फुपू परेको स्कुल यही हो।
ल हिरोहरू चाहिँ यताबाट आउँदैछ।
कान्छा बाबा र बाबा यिनी हाम्रो जग्गा हेर्न गएको। ऊ यहाँ तलको जग्गाहरू हाम्रो हो यो। यो
अब यताको त 60 मिटरसम्म काटिदिने भन्छ, 60 मिटरसम्म लेक साइड होइन।
ऊ त्यहाँ। कहाँ? ऊ त्यहाँ छ नि यो। हो यो ऊ त्यो खम्बा छ नि यो ठुलो गरा त्यो।
खै उ त्यहाँ भन्छ कि उ त्यहाँ छ अरे है केटा जग्गा खै। अँ
ओ बाबा हाम्रो जग्गा कुन कुन हो रे गरा? ओ यो यताको सबै रे यति। ऊ यताको हो यो र हाम्रो यो माथिको त होइन, तल तलको छ ठुल्ठुलो गरा जस्तो हाम्रो।
ए ठुल्ठुलो हो अरे है केटा खै। यहाँ एउटा घर बनायो भने चाहिँ सही हुन्छ यस। ए बनायो भने अब चल्दैछ फेरि मन्दिरतिर।
ल
ल केटा अब चल्दैछ।
चारवटा गयो क्या त्यताको
यहाँ खै के के गर्दैछ फेरि। ए यो र त्यो रे
दुईटा, दुईटा,
बाटो चाहिँ यही है। यस्तै हुन्छ भनेर है केटा घर उस गरिदिएको भत्काइदिएको।
दुईटा।
यो घर दिएछ नि यस्तै, यस्तो हरियो बिजोग छ नि यो घर, त्यस्तै हुन्छ भनेर त्यो सबै झिकिदिएको क्या। हेर्न यस्तै त हुन्छ त होइन, त्यो केयर गरेन भने कि हेर्न घर, यो घर कि यो
यो चाहिँ साराहरूको घर।
ए
यो साराहरूको घर हो नि,
त्यो माइली दिदीको हो कि भन्छ?
होइन, उस्मान दाइको घर हो।
उस्मान दाईको
बाबा यो साराहरूको घर।
हेर्न केटा कस्तो बिजोग भयो र त। यहाँ आँगा रुखै बलाख भित्र त। केटा यतापट्टि चाहिँ उस यो आएको हामी बाटो यताबाट हो।
बाटो बनाउँदैछ,
अब हामी चाहिँ माथिबाट जानुपर्छ क्या अरे त। काल्से इको लज पनि छ यता, अनि तल अर्को के हो इको पनि छ तल होइन, तल रिसोर्ट हो कि के हो, फार्म हाउस हो कि के हो छ क्या। बाटो चाहिँ राम्रै छ अहिले चाहिँ
बनाउँदैछ अझै। अब चाहिँ
च्याक्क। अब चाहिँ हामी माथिबाट यो बाटोबाट मन्दिर हुँदै पोथाना निक्लिन्छौँ, अनि त्यहाँ लास्टमा धम्पुसबाट डाइरेक्ट तल।
धकाल्ने नि हुन्छ होला हौ।
बाटोमा सानोतिनो बाधा अडचन छ र रिस्कीको लागि दुईवटा बाहरू जाँदैछ।
हुन्छ त फेरि।
म पनि जानु लाग्यो, तर सुम्मीले चाहिँ जानु पर्दैन दाइ, बाहरू हुँदा हुँदा
जानु पर्दैन।
जा छोरा। हेरेको भयो आएन भने चौका।
त्यो त मिल्दैन होला हौ।
होइन बाबु, ढलेको होला।
ए काट्ने नै ढलाएर राखेको रहेछ यार त।
होइन, टुप्पा यसले के उ गर्यो होला नि त यसले।
काट्छ काट्छ त्यहाँ मान्छे रहेछ दाइ, काट्छ तिनीहरूले। ढालेको किन ढालेको राम्रो छैन है?
ए अरू मान्छेहरू पनि छ है।
चन्दनको बोट हो नि
बाटो देख्न सक्छ केटा कस्तो राम्रो छ।
त्यो अर्को चन्दन
अनि बाटोमा बिच बिचमा सानोतिनो सानोतिनो होइन ठुलै बाँदर पनि देखेको थियो अघि, सेतो कलरको।
देखा, त्यसलाई चन्दन भन्छ क्या पछाडि
यहाँ
सेतो क्या फोहोर पनि छैन हौ त्यो बाँदर त, त्यो
रातो यो हो होइन?
त्यो उस्तो होइन।
अनि अहिले भर्खर नुहाएर आएको त तल मसँग।
बाँदर त फोहोर पनि थिएन है। ए यो ए देख्यो, यसकै साथी रहेछ, देख्यो मैले भनेको होइन।
ल एकछिन यहाँ अलिकति जस्तो छ। लगडा गाउँबाट चाहिँ लगभग 20 मिनट जस्तो जिपमा 20 मिनट जस्तो टाइम लाग्यो यहाँसम्म आउन चाहिँ। बाइकमा आउँदा चाहिँ अलिक चाँडो नै हुन्छ क्या अरे। त्यहाँपछि आइपुग्छ कान्छी बराई मन्दिर। र साथसाथै यताबाट चाहिँ यो बाटो हुँदै गयो भने हामी खाल्से इको लज पनि पुग्छौँ। अब त्यो इको लज कस्तो छ के छ त नेटतिरै हेऱ्यो हुन्छ नि। एकचोटि चाहिँ गएको थिएँ, डेन्जर अगाडि नै 2-3 वर्ष अगाडि। लमा त्यसको बाजे धन्न। लगडा यस्तो छ है त।
तल सुकेछ।
यहाँ नि आएको थियो नि तपाईँ?
आएको हो यहाँ त।
आएको थियो नि पहिले, के त नि
होइन, उता नि आएको, सबै आएको हो। तर उता मन्दिर बनाएपछि चाहिँ नआएको कि, आएको
त्यो नयाँ बनाएपछि नआएको।
मन्दिर।
थिएन कि, बल्ल आज आएको।
ल यस्तो छ।
यो नि कान्छी बराइ हो अरे के खास त पहिलाको सुरुको, अनि पछि फेरि पछाडि गाउँ गर्ने चाहिँ अहिले फेरि नयाँ बनाएको कि यतापट्टि।
हामीले त
कतिवटा?
यो पहिला कान्छीबाट पहिला यो है, अनि पछि फेरि यता पछाडि गर्ने थियो यो सानोमा, अनि फेरि अहिले नयाँ बनाएर उता हो क्या। पूजा त सबैमा गर्छ नि गर्न त
यो त अरू बेला त कस्तो मजाको पानीको ताल हुन्छ नि त।
बर्खामा, अब जेठ असारमा हो, अहिले त सुक्यो नि भुइँचो
अहिले
पहिला हामी आउँदा त अनि टन्नै थियो नि त दिदी पानी।
लगायो त। हामी त्यो बेला यसरी हामी चाहिँ
केटा यसलाई चाहिँ गार्डन इन the Himalayan भनेर उता पनि लेखेको छ। यो चाहिँ होइन है, यो सुम्मी इन the Himalayans. अनि यहाँ चाहिँ एकदम राम्रो पार्ट भनेको अर्को चाहिँ एकदम धेरै प्रकारको फुलहरू अनि यो बोट बिरुवाहरू पनि छ होइन। साथसाथै अब तिमीलाई नाम थाहा छैन भने त्यहाँ तल लेखिदिएको पनि छ, धेरै जस्तोमा लेख्दैछ। यसलाई चाहिँ सिडोम भन्दो रहेछ भने होइन। टन्नै छ कि यहाँ सबैको नाम लेख्छ। उत्यहाँदेखि देख्यो, त्यहाँदेखि खै के हो पुरा स्टाइल स्टाइलले रोपेछ कि यहाँ। ए के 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 हो के के हो।
त्यो खोलाबाट
अब फुल प्रेमीहरूलाई यताउताहरूलाई चाहिँ राम्रै छ यस ठाउँ चाहिँ। आउनुहोस्, पूजासुजा गर्नुहोस्, चिलसिल गर्नुहोस् होइन। टन्नै छ कि यहाँ यो के हो यो पनि छ होइन। अनि ऊ त्यो लालीगुराँसको उस थियो क्या, त्यो त काट्दैछ कि त्यहाँ हाँगासाँगा त, नत्र लालीगुराँसको हो नि त। मेबी मोड्न लाएर काटिदिएको होला, के भएर काटेको सम रिजनै भएर काट्यो होला, किनकि यति धेरै बोट बिरुवा रोपेको ठाउँमा त्यसै त काट्दैन होला होइन त नि।
राम्रो गुराँसको बोट त पाउनु नपाउने
ए यहाँ पनि रहेछ लालीगुराँसको बोट त, यस टन्नै छ। यस्तो छ यहाँ खेतबारी सानोतिनो है। चिसो हुँदो रहेछ यार टी सर्ट लाउँदा। उखु पनि रहेछ अझै मुला। एउटा यतापट्टि
र जुत्ता खोलेर आउँछ र, जुत्ता खोलेर आउँछ।
पानी परिसक्यो लौ न नि।
के हुन मेरो छोरा, त्यस्तो नभन न छोरा, मन्दिरमा चाहिँ राम्रोसँग पूजा गर्ने हो।
सानो
ल चप्पल जुत्ता खोलेर आउँछु बाल।
लगडा धुपबत्ती सुपबत्ती चाहिँ बालिसकेको छौँ क्यारे। अब यहाँ बा आमाहरू पनि सबै उस गर्दैछ, च्याट्ट लाएर प्रार्थना गर्दैछ। अरू मान्छेहरू पनि यता प्रार्थना गर्दैछ भने यता हाम्रो सुम्मी चाहिँ टिकटकमा प्रार्थना गर्दैछ है। एकदम सबसे बढी प्रार्थना गर्ने मान्छे चाहिँ यही नै हो। अनि यहाँनिर चाहिँ हरेक वर्ष हुन्छ कि क्या है मार हान्ने कि, यहाँ चाहिँ डेन्जर मार हान्छ केटा। मार भन्नाले त्यो
त्यही त हान्छ।
त्यो उ त्यहाँनिर च्वाट च्वाट काट्छ डेन्जर धेरै, च्वाट च्वाट त्यो घाँटी काट्छ नि, त्यो के भन्छ बलि चढाउने भन्छ नि, त्यो गर्छ कि।
देखाएको ठ्याक्क देखाएको ठ्याक्क।
त्यसलाई त्यो पूजालाई त के भन्छ ठ्याक्क थाहा भएन, तर हरेक वर्ष हुन्छ। त्यतिखेर त वाइल हुन्छ मान्छे त। आमा म त धेरै भयो नआएको त्यस्तो हेर्न त है, त्यो पूजामा त नआएको त, तर एकचोटि कि दुईचोटि चाहिँ आएको मलाई याद छ। त्यही हो। पोखरादेखि एकदम नजिक छ, आउनु मन लाग्छ भने आउँदा हुन्छ केटा हो। दर्शन पनि गर्नुभयो, घुमघाम पनि भयो है। अब बर्खामा झन् यो पनि फुल हुन्छ च्याट्ट भरेर। अलिकति बर्खामा फेरि अलिकति पानी परेर बाटो अलिक झ्याउ हुनसक्छ, त्यो भएर अलिक विचार पुऱ्याएर आउनु होला। ल यहीँसम्म थियो आजको यात्रा चाहिँ होइन। म चाहिँ गाडीतिर गएँ किनकि पानी पनि पर्ला जस्तो भयो, प्लस ज्याकेट पनि अलिक जाडो जाडो भयो क्या, किनकि म अझ पनि अलिकति सन्चो भएन नि त केटा हो, होइन त, चिसो लागिहाल्छ कि फेरि महाकाल भर्खर भर्खर सन्चो भयो, फेरि चिसो लाग्यो भने तनाव हुन्छ। मलाई के खिच्नु पर्ने यो फेरि आम्बो। ल एकदम नजिक छ है। तर अस्ति नै बाइक मैले कहाँसम्म लगेको थिएँ यार, ए ल्याएको थिएँ, ए यो त यहीँ यहाँ राखेको थिएँ। अनि ए साइलो बाउसँग लास्ट टाइम चाहिँ साइलो बाउसँग आएको थिएँ नि त एक्सएलआरमा। अनि त्योभन्दा अगाडि चाहिँ कहिले आएको थिएँ कुनि थाहा छैन। ए त्योभन्दा अगाडि पनि आमाहरूसँग आएको थिएँ। अनि त्योभन्दा अगाडि चाहिँ बरु 2-3 वर्ष अगाडि आएको थिएँ बाइक लगेर यताबाट गएर उता गएको थिएँ। अहिले चाहिँ गेट सेट पनि बनाएर रहेछ, पहिला चाहिँ गेट थिएन के अरे, तर गेट चाहिँ सधैँ खुल्ला हुन्छ जस्तो लाग्थ्यो। त्यही हो माथि बस्ने ठाउँ पनि बनाएर रहेछ। यस्तै छ कान्छी बराई मन्दिर। ए अनि अर्को राम्रो कुरा भनेको चाहिँ यहाँ चाहिँ एनसेल चाहिँ मजाले चलिरहेको छ है। एनटिसीको पनि टावर त फुल्दैछ, तर एनसेल चलेसम्म त एनटिसी त मैले कहिले पनि युज गर्दैन कि। एनसेल चलेन भने बल्ल एनटिसी युज गर्छु। अब नेट सेटको डाटा साटाको चाहिँ टेन्सन छैन, जस अहिले त चलिरहेको छ के अरे, तिमीहरू आउँदाखेरि चलेन भने थाहा भएन यार। पूजा भ्याइयो, सबैजना आइयो। अब चाहिँ पोथाना
अब चाहिँ म खानेकुरा खान्छु।
चिप्स खान पाइन्छ है। बिहानबाट भोकै थियो सबैजना, पूजा गरेपछि खाने भनेर अब बल्ल चिप्स खान।
ए को खान्छ?
अर्को चाहिँ खाऊँ न, यो नखाम, त्यो अरू यो चाहिँ
यो सुमीलाई दबाई दिने भनेर आँटी लिएर देऊ र।
गाडी त्यहाँ हल्का चिप्लेको अवस्था।
आफै झार खाए झरेर हिँड
अब त्यहाँ कसरी हुन्छ बाटो उस बनाउँछ, त्यहाँनिर चाहिँ हल्का चिप्ल्यो पाङ्रो।
पखन खान्थ्यो।
घाम आइदिएको भयो फेरि।
नहसाउन दिदी, त्यस्तो साह्रो हँसाउने नि हो।
के गर्ने त्यहाँ आइपुग्यो पोथाना। अब खानपिन यहीँ हो। ओहो
ल झरन बाबु छिटो।
हो रे नि। ओए कहाँ पुग्यो? हामी चाहिँ यताबाट आयो, च्याक्क अब यता जान्छौँ।
त्यो त मैलो होला नि।
होइन
उ त्यो हाल टिका
गाडी चाहिँ पार्किङ यहाँ गरिसकेर अब यस्तरी गरेर पोथाना जान्छ।
नखानु।
आज खानपिन प्रोग्राम चाहिँ यहाँ आथेकोमा गएर गरिन्छ।
पाउनु होला।
र केटा अब आइपुग्यो यहाँ चाहिँ मिठो पोथाना आइपुगेको छौँ हामी चाहिँ।
कुखुरा देखाइदियो नि, दुम्सी कुखुरा।
दुम्सी कुखुरा अरे यसको नाम।
जर्मन सेकर होला त्यो त।
ओ
ओइ
चिलमा बसिरहेको रहेछ। धेरै पछि आयो पोथाना पनि।
तिमीले मेरो चस्मा कहाँ लैदियौ? पछि हालिसक्यो त।
सुम्मीलाई दिएको थिएँ हौ मैले। आइपुग्यो हाम्रो आथेको होटलमा, अन्नपूर्ण गेस्ट हाउस च्याट्ट।
यो कुकुर त बिचरा बुढो भएछ।
के हो माथि भन्छ।
ए मैले पनि ढोग्नुपर्छ।
ल ढोग न आँखालाई नि।
ढोग्नु
मेरो आँखेन मेरो बाबु त भाग्यमानी होस्, निरोगी होस्, जम्मै तिम्रो काम सफल होस् है।
धन्यवाद।
जे गर्छ त्यही काम सफल होस्।
ए भात खाम,
कसले पकाएको भात तिमीलाई?
के बाट कसो के
भात बनाएन।
तिमीसँग छ त यहीँ आधी दाइले।
कसले भन्यो?
केटा दादाको खाना चाहिँ आइसकेको छ। आमा आज चाहिँ अनि ठ्याक्कै यता पूजा पनि चल्दै रहेछ। के को पूजा भयो त?
यो दोमा पूजा।
दोमा पूजा।
दोमा पूजा।
ओ त्यो तेरो
होइन अङ्कल।
ए ल खाइदिएछ त। मिठो खानासाना खाइसकेको थियो। खाना चाहिँ एकदम मिठो थियो, तर ग्रेभी चाहिँ झोलवाला चाहिँ थिएन, र मिठो चाहिँ मिठो थियो। तर तिमीहरू आयो भने चाहिँ ग्रेभी सेभी गरिदिन्छ। अनि यहाँको चाहिँ हाम्रो आथेको होटल देखाउन मन छ भने चाहिँ ए होटल चाहिँ ठ्याक्क पोथाना आइहाल्यो भने चाहिँ यो उकालो फाइनल उकालो हो यो लास्ट होइन, त्यो चाहिँ सुरुको होटल नै हो है। यहाँ यस्तो छ, टोइलेट बाहिर छ भने माथिपट्टि पनि छ, टोइलेट बाहिर नै छ है। एट्याच चाहिँ यहाँ छैन जस्तो लाग्थ्यो मलाई, जहाँसम्म लाग्छ होइन। भित्रपट्टि चाहिँ पूजा भइरहेछ। अनि अहिले तिमीहरूको यहाँ पूजा भएछ नि, यो पनि खाने ठाउँ नै हो। तर अहिले चाहिँ यहाँ समथिङ के दमा समथिङ के न के को पूजा गरिरहेको छ यहाँ च्याक्क लाएर। भित्र पनि कोठा छ है, देख्न सक्छ, यस्तै छ है। लोकल हो, यस गाउँघरमा आएपछि लोकल पाराले बस्नुपर्छ कि न फ्यान्सीमै बस्ने भए त उतै घरतिर गएर बसे भइहाल्छ नि होइन। बाहिर चाहिँ यहाँ पनि स्पेस छ, तर अहिले चाहिँ पानी परेको हुनाले यस्तो ठ्याक्क उस गरिरहेको छ भने भित्र यहाँ कोठाहरू चाहिँ यस्तै छ, देख्यो। माथि पनि छ, तल पनि छ। शिशिर भाइसँग बोलेको थियो कि एकछिन, शिशिरसँग बोलेको थियो।
ए सिसीसँग फोनमा बोलेको थिएँ।
माथि पनि छ ठ्याक्क ठाउँ, अनि उता पनि ठ्याक्क खाना मिल्यो ट्याक्क लाएर। टाढा
त्यो ड्रोन चाहिँ सबै खतम पारिदियो।
अनि फाइनल्ली अब चल्दैछ, खानपिन पनि भयो अनि मजाले पानी पनि पऱ्यो थियो। एकछिन हामी पूजामा पनि बस्यौँ, पूजा छ नि अब हल्का फुल्का गरियो क्यारे। अब चाहिँ चल्दैछ, हल्का पानी पनि सकियो, राइट टाइम टु गो। ल बाई बाई आते, बाई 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 बाई। ल इनाम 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 इनाम। ल केटा चल्दैछ अब। यस्तो छ पोथना।
आ तर म सुत्ने है।
ल केटा अब चाहिँ यहाँ फेरि भथेको यता माछा पालना गरेछ अरे पोथाना, त्यहाँ जान्ला। हिँड्न ए आमा कस्तो दलाएको छ्या, खै ए आमा छ्या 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 छ्या। यस्तो नि ए यस्तो उफ्रिनु नसकेपछि यस्तै हो।
हिँडेको नि।
ल खोइ यस्तो ठाउँमा नि कसरी माछा पाल्यो होला? उहाँ तलबाट ल्याएर पाले?
खोइ कहाँ यहीँको होला नि, मिठो हुन्छ नि त यहाँको माछा, यस्तोमा पालेको माछा।
त तलबाट ल्यायो होला नि, कहाँ यहाँ कहाँबाट माछा पाउँछ हौ? जे पायो त्यो हुने कुरा पो गर्नु पऱ्यो।
माछा किनेर लैजाउँ न त।
भतेले माछा किन्छ भने त्यत्तिकै दिन्छ कि।
हामी पनि लैजाउँ न त अलिअलि माछा।
खै यहाँ माछा छ अरे केटा,
तँलाई यत्रो तीर्थ व्रत गऱ्यो अनि फेरि माछा खाने भन्छ ल किन
तर फेरि खान्छ
खान्छ खान्छ तर त्यस्तो भन्ने होइन।
कति ढिलो हिँड्यो भने।
तीर्थ गर्ने र माछा हामी चाहिँ माछा
ल
हेर त, हेर त बाबु,
छैन। ओ दिदी, हामी माछा राख्नु।
ओहो यहाँ त यस्तो बनाएको छ त यार। आ पहिल्यै थियो र यहाँ पोखरी? थिएन है, थिएन हो, कहाँ थियो नि?
यस्तो पक्का मेन्टेन गरेको थिएन।
यो तालको नाम राखेर त्यो भित्तामा टाँसिराख्नु एउटा, अनि फेमस हुन्छ भोलि यस्तो ताल रहेछ भनेर।
फेमस हुन्छ।
खोइ त माछा।
लटे छैन घरमा फेरि।
स्विमिङ हेर्न हो कि
हेर्नु त चिसो पानी हेर्नु त यस्तो आइराख्ने। हेर त बाबु कति राम्रो है, त्यसलाई बनाए त हुन्न त नि बाबु अलिअलि। यहाँ त बाबु माछा त के आउ म चराले आएर खाइदिन्छ अरे, खाने खाने नखाने मारिराखेको छ अरे के चराले। हाँसले क्या, हाँसले पानी हाँसले माछा खाने रे, अनि खाएर खान सकेस् कि नसकेस् निकालेर बाहिर बाहिर मारिराखेर जाने अरे क्या।
पछि आएर खाने ल नि।
खोइ ल
तिनीहरूले खाँदैन नि, मारेर मात्रै खान्छ, मरेको
मरेको खान्न नि आफूले, अब त्यहाँ मरेको खान्न नि तिनीहरूले।
माछा हेर्ने भनेर आएको, माछा त खोइ।
ल हामी नाच्छौँ यो दाइ कम्ती अलिकति खै
ए यो त पा होइन पा। यी यहाँ तल यी उही कति धेरै देखेन यहाँ पाहरू।
ए भ्यागुताको बच्चा हो नि, कहाँको माछाको बच्चा भयो, भ्यागुताको बच्चा यो।
होइन हौ माछा यो पा भन्ने अर्को हुन्छ हो।
यता छोरा छोरी दाइ र मलाई अलिकति
यसलाई फेरि यहाँ के होला, यता गोठ पर्ने रहेछ। यो चाहिँ कसको रहेछ त?
मम्मी र दाइलाई अलिकति भिडियो।
माछा कति धेरै
कहाँनिर देखेको नि कान्छी आमाले माछा होइन, चक्का पानी आयो के हो नि। खोइ कहाँ देख्यो भने माछा हुने कुरो खोइ
ऊ त्यहाँ हेर न, सबै यस्तो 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 भएको।
कान्छी मम्मीहरूबाट घुमाउ त
त त्यसरी कहाँ त डेन्जर रहेछ तपाईँको। पिलो पिलो गरेको यो पा चाहिँ टन्नै रहेछ कि हेर्नु त। ए आमा
त हुने भयो नि।
ए
माछी पर्यो तालैमा वैद्यमा।
भयो।
मिनवाल
हो यो टिकटकको।
यतापट्टि गोठ पनि रहेछ है। यो चाहिँ पुरानो फलाम हो कि के हो पहिला पहिला।
यो सानोको नाम के हो? सेती हो? गोरी?
अब खै त बच्चाहरू,
नक्कली, यसको नाम नक्कली हो रे के?
माउहरू माउहरू खै त खै भइसक्यो अहिले।
सुदेव, यसको नाम नक्कली हो रे के दाइले भन्नु।
अब चल्दैछ हो त अनि।
यस्तो बच्चाको नि अलिक भैँसीको दुध दिन्न।
नक्कलीलाई जुम गरेर देखाइदियो न सबले।
ए आमा देखाइसक्यो ए बा।
नक्कली हो तिमी?
ला अब
अरे
अलि सानै छ, बाघले खाइदिएला कि।
लाउँछौँ।
फाइनल्ली घरतिर लाग्दै
के हो आजको टुर?
सक्यो आजको सानो टुर। लगडा दादा आइसक्यो घर। जाने सब दुःख यार त्यो गाडीमा त। लगडा घर आइसक्यो दादा चाहिँ। अनि यहाँ चाहिँ बाबु पेट देखा न पेट,
कस्तो पेट देखाउने।
पेट पेट कि बक्सर भुँडी भुँडी पेट पेट। मान्छे टिकटकमा म चाहिँ भुँडी देखाउँदै बस्छ यार। आज बक्सर होइन।
लगडा फाइनल घर आइसकेका छौँ। ओक्सप सोक्सप एकताल जाँचपुछ गरिदियो। आज चाहिँ त्यो बिहान उठेर होला, अनि मलाई फेरि त्यो गाडीमा अलिकति निन्द्रा लाग्छ क्या, डेन्जर निन्द्रा लाग्छ क्या, अनि रिङ्गाटा पनि लाग्छ, अनि निन्द्रा पनि नपुगेर होला सुतेको सुतेको भयो। आउँदाखेरि पनि सुतेको सुतेँ, जाँदाखेरि पनि सुतेको सुतेँ, त्यो भयो, त्यस्तै भयो, सुतेको सुते भयो। हस्, के छ भुतुले? हँ? लगडा त्यतिको दादा चाहिँ फ्रेस भइसकेको छ। कस्तो हुन्छ भने मेरो चाहिँ अब सबैको त्यस्तो हो कि मेरो मात्र प्रब्लम हो होइन। दिउँसो के अरे खाना खाएर सुत्यो होइन, दाँत नमाजिकन, या दिनमा पनि सुत्यो भने अनि एकछिनपछि उठ्दाखेरि मासुलाई दाँत कस्तो वास वास गनाउँछ के, त्यो दाँत सात माझिदिएको बल्ल ठिक भयो। कस्तो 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 गनाउँछ कि दाँतै के हुन्छ नि, के खाएर यो खाएर सुत्यो भने, खाएर नसुत्यो भने चाहिँ केही नै हुँदैन होइन, खाएर सुत्यो भने चाहिँ गनाउँछ, के हो नि। हैटेगा। यता चाहिँ हाम्रो अर्को आरएक्स स्टार्ट भयो नि यो। ल माको बुद्धिको टाउको दुख्छ।
मलाई के खानु?
ए मुला पेट्रोल त छ।
पेट्रोल पास भएको छ।
प्लग।
प्लग नयाँ लिएर आएको।
ल केटा, लडा लसुन स्टार्ट चाहिँ भयो है। So guys, at last that's the end of the video. पछि चाहिँ घर आइसकेको थियौँ के अरे हामी चाहिँ होइन। त्यो पछि यो सेभर किन्न गएँ मैले चाहिँ, किनकि मलाई चाहिँ एकदम जहिले पनि दारी काट्ने बानी छ क्या, अलिकति क्लिनै मनपर्छ कि। अस्ति चाहिँ हल्का पाल्नुपर्छ कि क्या हो भन्ने सोचेको थिएँ, पछि चाहिँ मैले त्यो सोच हटाइदिएँ के अरे होइन। त्यो भएर आज किन्न गएँ। अनि कसैलाई थाहा छैन भने यो मेरो थर्ड पर्चेज हो। भिजिआरकै तिनवटा मेसिन छ मसँग। एउटा चाहिँ घरमै कता हरायो हरायो, अस्ति मनाङ ट्रिप पछि हरायो थाहा भएन। अर्को चाहिँ यो माथिको यस्तो हुन्छ नि, यो काट्ने ब्लेड, ब्लेडै बाङ्गेछ क्या, काट्न त काट्छ तर झुर तरिकाले काट्छ क्या। अनि त्यही भएर योपालि चाहिँ सबसे सस्तो 900 रुपियाँ पऱ्यो मलाई चाहिँ। यो चाहिँ सस्तै हो जस्तो लाग्छ कि होइन, किनकि पहिला किनेकोहरू चाहिँ योभन्दा त अलिकति मोडर्नै थियो, तर तिनीहरूलाई चाहिँ 1200 1400 त्यस्तै कति कति थियो कि। त्यहाँ पनि सोधेको थिएँ, त्यही 1400 र 1200 त्यस्तै कति कति भनेर आएको थियो। यो चाहिँ एकदम पोर्टेबल पनि लाग्यो अरे, अनि ठिक पनि होला नि मेबी होइन, भएन भने अर्को किनौँला होइन, त्यही हो। अनि अर्को भनेको चाहिँ हामीले स्प्लिन्टर पनि फाइनली किनिसकेको छौँ। दादाको चाँडै स्ट्रिमिङहरू पनि आउँछ के अरे होइन। मसँग छन चाहिँ थियो, के भन्छ अरे यो, के भन्छ अरे यसलाई, स्प्लिन्टर भन्छ होइन, स्प्लिन्टर थियो थिनलाई चाहिँ। तर मेरो चाहिँ यो चाहिँ यस्तो छ के, लाइटिङवाला छ के। पहिला त अब आइफोन 14सम्म त यही हो नि त है, 14मा थियो नि त, अनि त्यसमा यो काम लाग्थ्यो। आजकल त जुनमा नि टाइप सी नै चाहिन्छ नि त, अनि यो त फेरि टाइप सीमा नमिल्ने भयो, त्यो भएर यो किनेको के। यो चाहिँ एकदम सस्तोमै पाएँ भनौँ, जस हो र स्टोरबाट ल्याएको के अरे, 2000 पऱ्यो मलाई चाहिँ। अहिले अफर पनि चलिरहेको रहेछ नि, एड पनि आएको गरेको थियो कि मेरो त्यो फिडमा, अनि मलाई ठ्याक्क चाहिने नि चाहिएको थियो, अनि त्यो भएर किनेँ। अब हेरौँ चाँडै स्ट्रिमिङ सिस्ट्रिमिङ पनि आउँछ केटा। अनि खेल्ने भनेको त्यही एउटा गेम हो, अरू कुरा बकचोदी गरेर बस्छु म। झ्याउला हानी आउनु पर्ला स्ट्रिमिङ पनि। गेम चाहिँ अब मैले खासै खेल्दिनँ केटा, खेल्ने भनेको त्यही मोबाइल लेजेन्ड हो, अलिकति दबदबा दिन सक्ने भने त्यो बाहेक चाहिँ अरू आउँदैन। अब त्यही हो केटा, अरू त के हुने, अब फ्यामिलीसँग आज हल्का फुल्का फ्यामिली भ्लग थियो क्या अरे होइन, त्यही भएर अब यसो मिलाएर हेरिदिनु होला। मेरो गाउँ त्यही नै हो, माझगाउँ लुम्ले, जुन रहेको छ पोखराबाट 1 घन्टामा पुग्छ मजाले तिमीहरू। बाटो एकदम राम्रो छ, जानु मन लाग्यो जानु, त्यही ठाउँहरू त्यही नै हो। त्यताबाट घुमेर तिमीहरू पोथाना गएर धम्पुसबाट झर्नु पनि मिल्यो। राइडको लागि चाहिँ एकदम राम्रो छ बाटो चाहिँ होइन। यस बाटो चाहिँ अरू बाइकहरू पनि मिल्छ, मिल्न त मिल्ने नमिल्ने त होइन कि, अझै बाटो निर्माण कामहरू हुँदैछ र डट राइड जान मन छ भने चाहिँ हाइली रिकमेन्डेड होइन। त्यताबाट तिमीहरू लान्ड्रुक पनि जान सक्छौ, माथि पोथाना जान सक्छौ, पोथानाबाट धम्पुस झर्न सक्छौ, अनि माथि अझै कता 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 जानु मिल्छ कि जानु मन लाग्छ भने होइन। अनि पोथाना गइहाल्यो भने हाम्रो आथेको होटल पनि छ, होटल अन्नपूर्ण, लोकेसन चाहिँ त्यहीँ नै छ, सबैभन्दा सुरुको होटल त्यो उकालो चढेपछिको होइन, त्यहाँ जानु होला। दादाको नाम लियो भने डिस्काउन्ट दिन्छ कि दिन्न थाहा छैन, यस अलिकति राम्रो सर्भिस देला है। यति भन्दै आजलाई यति नै गर्नु पर्ला केटा हो। सी you tomorrow बाटोको भरो। मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। मन परेन भने गाली गरोस्, धम्की यताउता गर्न नबिर्सिनु होला। यति भन्दै आजलाई यति नै। सी you tomorrow बाटोको भरो। सयो म्याजाक नै पिस आउट। ए अनि यो स्प्लिन्टरलाई चाहिँ 2000 पऱ्यो है, अफर प्राइस रे। अरू बेला चाहिँ 3000 लेख्छ अरे। लिन मन लाग्छ भने लेख्दा हुन्छ। Peace out.